पाकिस्तान का जो क्रिमिनल जस्टिस सिस्टम है, इसके हवाले से आप क्या कहना चाहेंगे, कैसे इम्प्रूव किया जा सकता है और जो ग्लोबली वर्ल्ड का जो क्रिमिनल सिस्टम है वो किस तरीके से काम करता है, तो इसमें हम पाकिस्तान के सिस्टम को किस तरीके से बेहतर कर सकते हैं?
इसमें सबसे पहले मैं आज का दिन इंटरनेशनल क्रिमिनल कोर्ट जस्टिस जो है, थोड़ा सा इसमें मैं बात करना चाहूँगा पहले, फिर इसका तकाबी ज़्यादा करेंगे। दुनिया में इस टाइम पर दो इंटरनेशनल कोर्ट्स हैं, एक इंटरनेशनल कोर्ट ऑफ जस्टिस कहलाती है और दूसरी इंटरनेशनल क्रिमिनल कोर्ट। ये आज का जो दिन है ये इंटरनेशनल क्रिमिनल कोर्ट का है। ये इसका जो हेड ऑफिस है हेग में है और ये जो क्राइम करते हैं इंडिविजुअल पर्सन, किसी मुल्क का हेड ऑफ स्टेट, कोई जनरल, तो बेसिकली ये जेनोसाइड का जिन्होंने क्राइम किया होता है या वार अगेंस्ट ह्यूमैनिटी है, तो उस किस्म के जो केसेस होते हैं इंटरनेशनल कोर्ट उनको इंडिविजुअल्स को उनको प्रोसिक्यूट करती है। और जबकि आईसीजे जो है वो इंटरनेशनल कोर्ट है, वो दो मुल्कों के दरमियान जो तनाज़ात होते हैं उनको तय करती है। ये है और पूरी दुनिया में इंसाफ का की बेहतरी के लिए काम होता है। वो देखते हैं कि कोई भी शख्स जो गिल्टी करे और वो अनपनिश्ड नहीं जाना चाहिए।
सही।
पाकिस्तान में का जो सिस्टम है, कोर्ट सिस्टम कोर्ट्स का, वो जो बाकी दुनिया है उसके मुकाबले में इतना अच्छा नहीं है।
ठीक है
जी।
तो अच्छा, आपने जब जिक्र किया इंटरनेशनल क्रिमिनल कोर्ट का कि वो जो इंडिविजुअल क्राइम को जो है वो डील करता है, तो कौन कौन से एग्जैक्टली इस तरह के क्राइम है जो इंटरनेशनल क्रिमिनल कोर्ट के अंदर आते हैं?
जैसे मैंने कहा कि वार अगेंस्ट ह्यूमैनिटी है, जैसे हम देखते हैं गजा के अंदर जेनोसाइड हुई है, तो अब उसका जो जिम्मेदार होगा एक वक्त आएगा उसके ऊपर ये हेग में जो कोर्ट होगी ये प्रोसिक्यूट करेगी। इसी तरह ये कांगो के अंदर जो जराइम हुए थे उसमें जो जेनोसाइड में मुलविस थे उनको प्रोसिक्यूट किया था। तो ये जो इंडिविजुअल्स होते हैं जो ह्यूमैनिटी के खिलाफ जो काम होता है, ह्यूमैनिटी को और जो वार क्राइम्स होते हैं, ये उनमें जो इंडिविजुअल्स का जो किरदार होता है ये उनके लिए बने।
ठीक है रऊफ साहब, बताइएगा, आप जरा पाकिस्तान के हवाले से डिस्कस करते हैं ओवरऑल के पाकिस्तान में आप कानून को कहाँ देखते हैं? हम रोज़मर्रा की बुनियाद पे ये बातें सुनते हैं, न्यूज़ देखते हैं कि जी कानून की बालादस्ती होनी चाहिए, बालादस्ती होनी चाहिए, लेकिन तकरीबन हमें 78 साल हो गए तो कानून की बालादस्ती क्यों कायम नहीं हो रही? आज भी पाकिस्तान जो है वो आलमी सतह पे 143 मुल्कों में से 130 नंबर पे है रूल ऑफ इंडेक्स लॉ में।
जी बिल्कुल। असल में ये है कि पाकिस्तान के जो हमारी सिस्टम है उसमें जजेस मरात लेने के हवाले से चौथे नंबर पर हैं और इंसाफ देने के मामले में 143वें नंबर पर हैं। ये आपने बिल्कुल ठीक कहा। असल मसला ये है कि पाकिस्तान में हम देखते हैं कि लॉ पाकिस्तान में और वेस्ट में, बाकी दुनिया में तकरीबन एक जैसा ही है। अगर वहां कोई ट्रैफिक की खिलाफ वर्जी करता है वो भी जुर्म है और पाकिस्तान में करता है वो भी जुर्म है। वहां अगर कोई सिविल क्राइम करता है, सिविल रॉन्ग करता है, वो भी उस लोग उस कोर्टों में लेके जाते हैं और उस पर फाइन वगैरह होता है। अगर कोई क्रिमिनल गिल्ट करता है, ऑफेंस करता है, तो उसको सजा दी जाती है। जो कानून बना हुआ है वो सेम है, थोड़े बहुत फर्क के साथ, लेकिन मसला ये है कि पाकिस्तान में इम्प्लीमेंट नहीं है, वहां इम्प्लीमेंट हो जाता है। वहां टोनी ब्लेयर की बेटी भी ड्रिंक करके ओवर स्पीड में गाड़ी चलाती है तो चालान हो जाता है। पाकिस्तान में इसका तस्वुर भी नहीं किया जा सकता।
जी बिल्कुल।
तो असल जो वजह है लॉ की इम्प्लीमेंटेशन नहीं, लॉ पे अमल दरामद नहीं, किसी भी सतह पे आप देख लें आप। और दूसरा जो फर्क है कि हमारी जो जिम्मेदारियां हैं किसी भी इदारे की, डिपार्टमेंट की, वो पूरी नहीं करते। पाकिस्तान में मैंने सिर्फ 3 इदारे ऐसे देखे हैं कि जहां जो वक्त दिया गया है वो उसके हिसाब से काम होता है। आप देखें कि पाकिस्तान में अगर आप किसी भी बैंक में चले जाएं, 9 बजे का टाइम है, तो आपको ये नहीं होगा कि 9 बजे बैंक खुला हुआ नहीं है या आपका चेक पास नहीं हो रहा या पैसे डिपॉजिट नहीं करा पा रहे। आप पूरे पाकिस्तान में कोर्टों में चले जाएं, कोर्टों में पाबंदी तो है, टाइम पे खुल जाती हैं, یہ نہیں ہو سکتا کہ 8:30 بجے کا ٹائم ہے اور 8:30 بجے جج نہیں آئے ہوں، کورٹ بند ہو، کورٹ کو تالا لگا ہو۔ اسی طرح ہمارا جو عسکری ادارہ ہے، وہ آپ اس میں دیکھیں کہ چھوٹی سی اگر چوکی بھی ہے اور کسی دور دراز جنگل میں بنی ہے، تو وہاں چوکی کا جو افسر ہے، تو وہ بھی اپنے ڈریس میں ہوگا اور ڈیوٹی کر رہا ہوگا۔ لیکن بدقسمتی سے پاکستان میں ہم کسی بھی ادارے کو دیکھتے ہیں، ہم ریونیو ڈپارٹمنٹ کو دیکھتے ہیں، تو لوگ 11 بجے، 12 بجے تک تو
ٹھیک ہے رؤف صاحب، میں جاننا چاہوں گی کہ جو ہمارا ہم کرمنل جسٹس ڈے کے حوالے سے آج بات چیت ہو رہی ہے، جو ہمارا جسٹس سسٹم ہے، وہ سوسائٹی کو کس طریقے سے اسٹرینتھن کر سکتا ہے اس کی پیسفل انوائرمنٹ کے لیے، اور ہمیں اور کن چیزوں پہ فوکس کرنا ہے کہ ہم پاکستان اپنا کرمنل سسٹم کو امپروو کر سکے، کرمنل جسٹس کے سسٹم کو؟
جی، ہمارے کرمنل سسٹم میں جو سب سے بڑی خامی ہے نا، تو ہمارا جو انویسٹیگیشن کا سسٹم ہے، وہ بڑا فرسودہ ہے، اور انویسٹیگیشن سسٹم کے ساتھ جو ہمارا پراسیکیوشن کا ادارہ ہے، وہ بھی مطلب ہمارے یہاں کوئی اس کا ٹریننگ کا سسٹم ہی نہیں ہے۔ ہمارے یہاں اگر کوئی بھی کرائم ہوتا ہے، تو جو سسٹم ہے وہ یہ ہے کہ کوئی شخص بھی اگر کوئی جرم ہوتا ہے، تو وہ پولیس اسٹیشن پہ جا کے FIR درج کراتا ہے، FIR درج کراتا ہے، اور FIR کے بعد وہی پولیس افسران، وہی جو پولیس کے اہلکار ہیں، وہ انویسٹیگیشن کرتے ہیں۔ انویسٹیگیشن کا بھی طریقہ کار ان کا یہ ہے کہ وہ جا کے موقع پہ موجود جو افراد ہوتے ہیں، ان کے بیانات لیتے ہیں آگے۔ ہمارے یہاں کسی بھی ڈسٹرکٹ میں کوئی فرانزک لیبارٹری نہیں، مطلب ایک شخص اگر پولیس اسٹیشن پہ آ کے رپورٹ داخل کرتا ہے اور دو وٹنس اس کی تائید کرتے ہیں، پولیس کورٹ میں چالان پیش کر دیتی ہے، اور جب کورٹ میں ٹرائل شروع ہوتا ہے، اگر وہ افراد اپنے بیان سے پھر جائیں، تو وہ مجرم رہا ہو جاتا ہے، ہم اس کو سزا نہیں دے سکتے۔ جبکہ ہم ویسٹ میں دیکھتے ہیں، وہاں جو فرانزک کا سسٹم ہے، لیبارٹریز ہیں، وہ بڑی اسٹرانگ ہیں، وہ جو دوسرے شواہد ہیں، ان کے بنا پہ بھی کسی مجرم کو بخشتی نہیں۔ اور پاکستان میں ابھی ہمارے کسی ڈسٹرکٹ میں کوئی فرانزک لیب نہیں۔ ہم پراپر فنگر پرنٹس نہیں لے پاتے ہیں، ہم پراپر فوٹوگرافی نہیں کر پاتے ہیں، ہم ویپن کا پراپر اسی ڈسٹرکٹ میں تجزیہ نہیں کر پاتے ہیں، ہم اس جگہ کی سوئل، مٹی اور جو ماحول ہے، اس کے چیزوں کا انالیسس نہیں کر پاتے ہیں۔
ٹھیک ہے۔
عبدالرؤف صاحب، آپ کا چونکہ بڑا وسیع تجربہ ہے وکالت میں اور باقی سماجی اور سوشل کام میں بھی آپ بڑے سرگرم رہتے ہیں۔ ہم اپنے ناظرین کو بھی بتاتے چلیں کہ عبدالرؤف آرائیں صاحب جو ہے وہ روٹری کلب کے جو ہے وہ ڈسٹرکٹ ڈپٹی گورنر رہے ہیں اور بہترین سماجی کاموں میں بھی جو ہے ان کا ایک کردار ہوتا ہے۔ ہم جاننا چاہیں گے رؤف صاحب، ہم اس سے پہلے ڈسکس کر رہے تھے سیگمنٹ سے پہلے کہ یہ جو انٹرنیشنل کرمنل کورٹ ڈے منایا جاتا ہے، یہ 17 جولائی کو روم اسٹیچو کے نام سے ایک معاہدہ ہوا تھا، جس میں 120 ملک اٹلی کے شہر روم میں موجود تھے۔ اچھا، پاکستان جو ہے وہ اس روم اسٹیچو معاہدے کا حصہ نہیں ہے، تو آپ کیا سمجھتے ہیں، اگر ہم اس کے اندر شامل ہو جاتے ہیں تو پاکستان کے قانون کی بالادستی کے حوالے سے کچھ ہماری بہتری آ سکے گی؟ اور اس کے بارے میں تھوڑا مزید تفصیل شیئر کیجیے گا۔
یہ جو روم اسٹیچوٹ ہوا تھا، اس کو 125 ملکوں نے اس کی توثیق کی تھی اور انٹرنیشنل کرمنل کورٹ کے 125 ملک اس کے ممبر ہیں، لیکن بدقسمتی سے کچھ بڑے ملک ہیں، جس میں امریکہ، روس، انڈیا اور پاکستان، یہ اس international court of criminal court کا حصہ نہیں۔